तपाईँको परिवारले भन्दैछ छोराले अत्याचार गर्यो भनेर जुन परिवारले बताइरहेको छ, यो विषयमा तपाईँको के छ भन्नु?
मैले अत्याचार चाहिँ साह्रो गरेको छुइनँ। म काममा जान्छु, आउँदाखेरि खानै पकाइदिँदैन उनीहरूले कहिले पनि। मैले भने बरु तिमीहरू छ भने आस गर्छ, छैन भने हुँदैन, बरु जाऊ माथितिर नानाकतिर बस भनेर दिउँसै कराइदिएको, मैले पठाइदिएको।
अनि यहाँनिर तपाईँले अत्याचार लगभग 2 वर्षदेखिको गरेको भन्दैछ, यो आज भोलिको कुरा होइन।
अन्त आमा भागेर जङ्गलतिर पनि बसेको थियो अरे पहिला, हामीले सुन्नुमा आएको।
त्यो चाहिँ खेदेर होइन,
त्यसरी चाहिँ जङ्गलमा त के हो, आमालाई चाहिँ जङ्गलमा चाहिँ कसरी बस्नु बाध्यता भयो?
ऊ चाहिँ आफै रक्सी लिएर गएको थियो त्यतिखेर।
अनि रक्सी लिएर आफै जङ्गल त जाँदैन।
होइन, बुढाबुढी मान्छे हो, निसापानी त खान्छ नि त, बाउ आमा हो, जे भए पनि संशक्ति त हुनु पऱ्यो त, छोरा हो, जन्मदिने आमा बाउ हो।
हजुर
तर तिमीले यसरी घरबाट यहीँ यत्रो दुःख गरेर तिमीलाई हुर्काइ बढाइ गरेको होइन, तर यसरी वृद्ध अवस्था छ, बुढाबुढी छ, बल तागत छैन, आजको दिनमा तिमीले खेद्नु, तिमीले चाहिँ कसरी, तिमी चाहिँ कस्तो खालको छोरा हो तिमी चाहिँ पहिला भन त।
हजुर,
के छ उनी अब
तिमीले गर्दा कसरी बदनाम भइरहेछ? बदनाम त होइन, यो गाउँ समाजलाई भयो तिम्रो कारणले गर्दा। तिमीलाई सहयोग चाहियो केही भयो भने गाउँ समाज छ यहाँनिर, तिमीले भन्नु सक्नुपर्छ। तर त्यसरी खेद्नुहुन्छ यहाँनिर उ गरेर भन त?
त्यो जङ्गल बसेको बेला चाहिँ खेदेको होइन, बरुहरू
होइन, र अहिले त्यति बेला होइन, ठिकै छ अहिले चाहिँ।
अहिले चाहिँ किन छ, के कारण, के उनीहरूको केही गल्ती छ कि के छ त्यो भन्नु त।
के कारण हो? गल्ती के छ आमा बाउको?
होइन, आमा बाउको गल्ती नभए पनि जे भए पनि तिम्रो त जन्मदिन आमा बाउ हो नि त, हो कि होइन भन त?
अहिले यहाँ मान्छे कतिजना रिसाएर आएको छ, यहाँनिर प्रशासन पनि रिसाएर आएको छ, याद गर्नु। यहाँ हामीले यहाँनिर देखाउनु पर्छ भनेर आएको कुरा हो।
तिमीलाई त नि हिजोको झोकमा भेटेको भए त तिमीले यस्तो खान्थ्यौ कि तिमीले दुनियाँको यहाँ हामीले त टुङ्गो लाउँदा लाउँदा उ भएको।
अहिले यहाँनिर कतिपय संस्थाहरूले कृष्णनगरमा है एउटा सुरक्षित राखेको छ र बाजे बोजूले भन्नु त घर गयो कि छोराले कुटेर हामी जानै सक्दैनौँ, घर जान्न बरु हामी पोइजन खान्छौँ भन्दैछ।
घरबारीको भन्छ फेरि उ गरेर
अब यो विषयमा के छ भन्नु?
लिएर आउने नि म गएर।
होइन, लिएर आउने त हो नि, लिएर आउनु त त्यो त यो त हुन्छै हुन्छ।
फेरि त्यसै गऱ्यो भने चाहिँ
यो त अब यहाँ त हामी त यहाँ मिडिया इन्भल्भ भएको छौँ, यो त अरू बेलाको जस्तो कुरा हुँदैन।
हजुर, उनीहरूलाई मजाले भन्छु अब चाहिँ खानेकुरोहरू बनाइदिने, मलाई कामबाट आउँछु
होइन, त्यो त होला त
अब
होइन,
बनाइदिन्छ नि।
गली छोडिदिनु,
आफ्नो नानी चाहे गुन्डै भए पनि चोरै भए पनि आमाको मन बाउको जस्तै भए पनि आमाको मन कहिले पनि त्यस्तो हुँदैन आफ्नो छोराछोरीप्रति।
खानेकुरा त अब एउटा उमेरको हिसाबले पनि हुन्छ।
जेसुकै भए पनि भोकै कहिले राख्दैन, उमालेर भए पनि दिने हुन्छ। आमा भन्ने चाहिँ त्यस्तो हो, तिमीलाई थाहा छ? थाहा छैन? तिमी जस्तै मथु भए पनि तिमीलाई एक टोक्टा मासु झोल भए पनि राखिदिएकै हुन्छ, मिठो मसिनो बनाएको पनि राखिदिएको हुन्छ। आमा हो, सबैको आमाले त्यसै गर्छ, चाहे चोर गुन्डा भए पनि। तर आमा बाउको महत्त्व नबुझ्ने चाहिँ तिमी कस्तो छोरा भन त?
के कारण भनौँ न, तपाईँको पनि भन्नुहोस्, हामी तपाईँको पनि भित्रबाट कथा सुनौँ न, के रहेछ, के कारण चाहिँ घर छोड्दैछ?
के छ, के किन चाहिँ त्यसो?
किनभने एक पक्ष होइन,
गर्नु हो कि जेलमा बस्छौ कि के गर्छ अब भन? यहाँ गाउँ समाजले चिठी लेखेर दिन्छ, यहाँ पञ्चायत छ, सबै छ, गाउँ समाजले तिमीलाई कारवाही गर्छ, के गर्छौ? आमा बाउलाई फेरि तिमीले खेद्छौ कि के गर्छौ तिमीले भन त?
अहिले लिएर आउँछु, उसलाई लिएर सम्झाउँछु अब मजाले बस घरमा यताउता हेरेर म भन्छु।
अब सम्झाएर पनि
होइन, फेरि त्यसै गर्यौ तिमी मातेर फेरि त्यसै बाउ आमालाई खेद्यौ भने तिमीलाई त पुलिसले त पक्रिन्छ, पुलिसले त क्या गाउँ समाजले पक्रिन्छ तिमीलाई, पक्रेर तिमीलाई के गर्छ, तिमीलाई जेलमा हालिदिन्छ। तिमीलाई थाहा छ यो कुरो त? तिमीलाई थाहा छ गाउँ समाजले तिमी चुप लाएर बसेको भनेर आज तिमीले गाउँ समाज हेर, यहाँ वरिपरि हेर, तिम्रो कारणले गर्दा के भइरहेछ
कुटेर अहिले आमाको
होइन?
अब
दिमाग समेत खराब भएको रहेछ। यो हामीले जान्नु आयो कि
मानसिक तनाव देख्छौ तिमीले, मानसिक तनाव भनेको चाहिँ एकदम मेन्टल्ली एकदम टर्चर गरेको छौ।
मानसिक तनाव भएको छ उसलाई। अहिले आमा बाउको अवस्था त्यस्तो छ, हामी घरि जङ्गलमा बस्नुपर्ने, घरि अर्काको घरमा बस्नुपर्ने, घरमा छोरा छ, के छ अब के छ विचार लु भन्नु? किनभने अहिले मिरिकको एउटा ठाउँमा छ, अलपत्र परेको छ, तर भन्दैछ कि अहिले मलाई घर गयो भने पनि कुटिहाल्छ भन्दैछ।
कुट्नु त कुट्दिनँ म, कुट्नु त कुट्दिनँ,
अब नकुटी त बाजे बोजूले त त्यसो त नभन्नु पर्ने, यति साह्रो झुक्छ उनीहरू, मातेर कुटे कुटे कुट्छ भन्दैछ।
कुट्यो कुट्यो भन्दैछ, मातेर कुटेको भन्दैछ छोराले।
फेरि तपाईँलाई हेर्दा
कुट्नु चाहिँ कुटेको छुइनँ,
किन?
त तपाईँ त चिया त खान्छ होला।
कहिले हात चाहिँ लगाएको छुइनँ, बरु गाली चाहिँ गरिदिन्छु।
फेरि होइन, आमा बाउ त त्यसरी घर छोडेर जाँदैन नि त, छोराले के अत्याचार गरेर जान्छ नि।
यति वृद्ध उमेरमा कसरी गाली गर्न सक्नुहुन्छ? आमा बाउ नहुनेलाई आमा बाउको अर्थ अलग्गै छ, तपाईँ आमा बाउ भएर पनि यो खालको अत्याचार कसरी गर्न सक्नुहुन्छ तपाईँले? आमा बाउ नहुनेको भ्यालु तपाईँले बुझेको छ। अहिले कमसेकम आमा बाउ हुँदाखेरि तपाईँले बिमार हुँदा प्रत्येक ठाउँमा आमा बाउको साथ पाइरहेको हुन्छ। तपाईँलाई जन्माएर यो उमेरसम्म हुर्काउने त आमा बाउ पो त। अहिले पो तपाईँको खुट्टामा उभिएर काम गर्नुहुँदैछ, तर त्योभन्दा अगाडि तपाईँले कसरी यहाँसम्म ल्यायो, तपाईँले चाहिँ किन बुझ्नु भएन? आमा बाउको जुन उमेर हेर्नुहोस्, उनीहरूको कतिवटा उनीहरूको दिमागले भ्याउँदैन, सिकाउनु पर्छ, गल्ती हुन्छ। अब चियापानी यो उमेरमा खान्छ नि त, वृद्ध उमेर हो कि होइन?
हजुर,
तर त्यसको मतलब तपाईँले यसो गर्नु, अहिले पनि तपाईँले चाह्यो भने बिहा गर्नु भएको छैन है?
बिहे गरेको छुइनँ।
कति उमेर पुग्नुभयो?
35
35 पुग्नु भएको रहेछ। हेर्नुहोस् उमेर पनि तपाईँको 35 छ। काम चाहिँ के गर्नुहुन्छ?
ठिका गर्छ ए
ठिकै बिगा
ठिका बिगा गर्नुहुन्छ, काम पनि गर्नु हुँदो रहेछ। तपाईँ काम गर्ने मान्छे पनि एउटा असल छोरा पनि रहेछ, काम त गर्नु हुँदो रहेछ कमसेकम होइन?
हजुर,
त्यति नराम्रो मान्छे त होइन। तर यस्तो काम गर्ने मान्छेले चाहिँ किन बुझ्नु हुँदैन आफ्नो आमा बाउको भ्यालु भन्नुहोस् त?
म उनीहरूलाई सम्झाउँछु भन्छु पनि बरु झोडी जङ्गल हुन्छ यता फाँटफुट गरेर घरमा बसेर।
होइन, अब अरू केही होइन, यहाँ गाउँ समाज छ, गाउँ समाजले जे भन्छ त्यो कुरोमा हुन्छ होइन।
हजुर
गाउँ समाज पनि यहाँनिर अब छ, अब हामी पनि छौँ, मिडिया पनि छौँ, हामी टाइम टु टाइम चेक
अब
मिडिया प्रशासन।
गर्छौँ।
नभए त हामीले एक्सन त लिनुपर्छ, हो कि होइन?
हजुर
अब आज त तपाईँलाई हामी किन भने एकपल्ट हामी बुझौँ सम्झौँ, कतै अब बुढाबुढीको मान्छे, बुढाबुढी मान्छेले भनेको कुरा मात्रै सुन्नु भएन, तपाईँको पनि त सुन्नुपर्ने हुन्छ नि त, हामीले गाउँको कुरा सुन्नुपर्ने हुन्छ, नभए त हामी त एक्सन लिनुपर्छ त।
हजुर,
नभए अब हामी तपाईँलाई होइन भने त यहाँ गाउँको एउटा चिठी लगेर तपाईँलाई त कि तपाईँलाई त हामी टाढो पठाउनुपर्छ। अब आमा बाउलाई टर्चर गर्नु भने त कि के गर्नुहुन्छ लु भनिहाल्नुहोस्।
के गर्छौ आइन्दादेखि, के गर्छौ आमा बाउलाई त्यसरी खेदिरहन्छौ कि
अब यो न्युज भनेको कुरा राम्रो सोचेर हेर्नुहोस्, यो न्युज भनेको कुरा तपाईँको रेकर्ड हुन्छ। यदि तपाईँले फेरि यो गल्ती अप्नाउनु भयो भने तपाईँलाई जस्तो गल्ती हुन्छ त्यस्तो तपाईँलाई आएर एरेस्ट गरेर कमसेकम 1 वर्षको जेल हुन्छ गल्ती गर्नुभयो भने।
हजुर।
यो सोचिराख्नुहोस् अहिले नै तपाईँले। यो आज लग्यो भोलि छोडिदिने कुरा होइन, एकदमै यो सेन्सिटिभ कुराहरू हो। अब के छ लु तपाईँको के भन्नु छ लु, के भन्नुहुन्छ? आज बाजे बोजूले अझै पनि घर जाँदिनँ म भन्दैछ, कुट्छ भन्दैछ, भरे हुनसक्छ।
कुट्दैन नि, लिएर राख्ने नि,
अहिले यहाँनिर हामीले कसैले पनि सङ्घ संस्थाहरू आएर यहाँ पुऱ्याइदिँदा फेरि तपाईँले बेलुका टर्चर गर्नुभयो भने
घर पनि यहाँ दुई घर मात्रै रहेछ फेरि।
दुई घर रहेछ, भरे यहाँनिर केही कतङ्कल केही भयो भने यसको जिम्मेवारी को लिन्छ? यो चाहिँ तपाईँले यहाँ सबैको अगाडि प्रत्यक्ष सार्वजनिक गरेर भन्नुपर्छ।
आइन्दादेखि गर्दैनौ?
गर्दैन।
क्यामेरामा
अनि एउटा अर्को कुरा के रहेछ भन्दा यो दुईटा घर रहेछ होइन,
एकछिन एकछिन तपाईँको सुटिङ गरौँ।
नि हो।
अशान्ति गरेको यो एक महिनाको कुरा होइन, यो 2-3 वर्षको कुरा रहेछ।
होइन के कसरी तपाईँहरूले कारबाही गर्नु सजिलो हुन्छ।
लु लु भनौँ, लु लु भनौँ भनौँ।
अब आइन्दादेखि चाहिँ तिमीले फेरि आमा बाउ खेद्यौ, कुटपिट गरेर रक्सी खाएर के गर्यो भने चाहिँ के गर्नु पहिला भन।
होइन यहाँ हुन
होइन, कुट्दिनँ पनि, खेद्दिनँ पनि, राख्ने लिएर
त्यो गरेको खण्डमा चाहिँ गाउँ समाजले कारबाही गर्यो भने चाहिँ
के गर्नुपर्ने भनेको
गर्दा हुन्छ।
होइन, गर्दा चाहिँ के चाहिँ हुन्छ भनेको, के चाहिँ नगर्ने पहिला भन्नु पऱ्यो नि त आफ्नो मुखले।
आमा बाउ नखेद्ने नकुट्ने,
कुटेको चाहिँ अस्ति हो कि होइन?
कुटेको छुइनँ। कुट्नु चाहिँ
भनेपछि कुटेको छैन भने कसरी घर छोडेर गयो?
मैले दिउँसो आउँदाखेरि खाना थिएन, कन्टिन्यू हुँदैन मलाई खाना, भोक भोकै काम गर्छु म।
अन्त एक दिनको कुरामा बाजे बोजू घर छोड्छ?
तिमी त मातिन्छौ अरे न त, मातेर
अन्त मात्तिन्छ, राम्रो मान्छे भएपछि आफै बनाउनु सक्दैन त, बुढाबुढी मान्छेलाई दुःख किन दिनु? उमेर थाहा छ कति पुग्यो, हो कि होइन?
हजुर
अन्त त्यो त आफै पनि बनाउँदा पनि त आफू बनाएर यो उमेरमा त पहिला तपाईँहरू सानो हुँदाखेरि त आमा बाउले बनाएर दिएको होला त, दिएको हो कि होइन?
हजुर।
अन्त अहिले बनाएर दिँदा चाहिँ के हुन्छ?
आफै बनाएर दिन्छु पनि, म पकाएर पनि दिन्छु, ल्याउँछु पनि खानेकुरो डल्लै।
दिनुपर्छ, त्यो त छैन भने चाहिँ आमा कुट्नु। अन्त काम गर्दो रहेछ, यति बुद्धिमानी छोरा रहेछ, थाहा रहेछ सबै कुरा, काम गरेर कमाएर लिएर चाहिँ किन आमा बाउलाई कुट्नु, खाना दिएन भनेर चाहिँ?
कुट्नु त कुटेको छुइनँ मैले,
नकुटी त जाँदैन नि, घर छोड्दैन नि त, यो एक दिनको कुरो होइन
गाली मात्रै गरेको थिएँ।
होइन, एउटा बुढाबुढी मान्छेलाई भिखारी जस्तो बनाएर, माग्ने जस्तो बनाएर उनीहरूलाई यहाँ 10 नङ्ग्रा खुवाएर खौरे खियाएर घर बनाइदियो भने जग्गा जमिन छ, उनीहरूलाई खेद्ने हो
नि त, भिखारी जस्तो भइरहेको छ। यहाँ मजाले भन्नु, तपाईँको मुखले भन्नुहोस्, राम्रोसँगले भन्नुहोस्, यहाँ चाहिँ के गल्ती गर्यो भने के गर्नुपर्ने लु भनिहाल्छ। अब उसो गल्ती भयो भने हामी यहाँ भिडियो गरिरहेको छौँ, अब उसो गल्ती गर्यो भने के गर्नुपर्ने?
हजुर। होइन, गल्ती नगर्ने, लिएर राख्ने।
होइन नगर्ने त हो, त्यही त गरेको खण्डमा चाहिँ के चाहिँ गर्ने हो भनेको, के गर्नुपर्ने?
हजुर। त्यसो चाल पायो भने मलाई पुलिस थाना दिँदा पनि हुन्छ।
अरू समाजले चाहिँ के गर्नुपर्ने?
गाउँ
गाउँ समाज डल्लै।
समाजले पनि तिमीलाई कारवाही गर्यो भने तिमी गर्छौ?
हजुर, एक्सेप्ट लिने।
गाउँ समाजले भनेको कुरा मान्नु पर्यो नि।
जे गाउँ समाजले जे भन्छ त्यो मान्नु पर्यो होइन?
हजुर।
ल त यस्तो जङ्गल जस्तो ठाउँमा घरबारमा होइन खेतीबारी गरेर बसे जे जस्तो भयो भने आमा बाउलाई त्यसो गर्ने हो?
भोलिदेखि
तपाईँहरू पनि अलिकति गाउँ
उहाँहरूको घरबाट हामीले यहाँनिर अहिले प्रत्यक्ष यहाँनिर ग्राउन्ड जिरोमा रिपोर्ट
होइन, उहाँहरूले बोलिदिनुहोस्। आउनुहोस् न यता यता
कारवाही गर्छ भनेर भनिदिनुहोस् कि।
गरेका छौँ र यहाँनिर छोरा छ, छोराले पनि अब उसो गल्ती नगर्ने भनेर बताइसकेको छ। गल्ती गर्यो भने यहाँ समाज अथवा प्रशासनले पनि कारवाही गर्नु सक्ने भन्ने कुरा चाहिँ यो स्पष्ट भइसकेको छ।
म हिजो नै म
र अब हामी यहाँनिर गाउँका जति पनि यहाँनिर नागरिक हुन्छ उहाँहरूसँग पनि कुरा
अलिक यता
यता यता
गर्नेछौँ। हेर्दै गर्नुहोस् भोइस अफ मिरिक।
यता
आउनुहोस् आउनुहोस् आउनुहोस्
लु लु तपाईँ यता बस्दा हुन्छ, यो गाउँको मात्रै भयो।
क्यामेरा सबै भएको छ नि।
आउनुहोस् आउनुहोस्, ड्याममै आउनुहोस्।
अब त्यहाँ मोडर भयो त तपाईँहरूलाई पनि अप्ठ्यारो।